काठमाडौँ महानगरपालिकाले जसरी अहिले आफ्नो अभियान अगाडि बढाइरहेको छ, बालेन शाहको जब बालेन शाह मेयरमा निर्वाचित भइसकेपछि, काठमाडौँ महानगरपालिका प्रमुख भइसकेपछि जुन गतिविधि हामीले देखिरहेका छौँ, यो चाहिँ निकै सराहनीय छ। जे काम गरिरहेको छ निकै नै प्रशंसा योग्य काम हो। तर केही कुराहरू चाहिँ पीडितहरूको पनि सुनिदिनु पर्ने अवस्था देखिएको छ।
नक्सा सम्पन्न छ होइन, निर्माण सम्पन्न छ, सबै कुरा कागजहरू छ, हेर्नुहोस् भनेर देखाउँदै हुनुहुन्थ्यो होइन। अब त्यो नक्सा पास गराइदिने को त? त्यो कुरा पनि र निर्माण सम्पन्न दिने मान्छे को हो, निकायको को हो, त्यहाँ तात्कालीन अवस्थामा को कार्यरत थिए, त्यो व्यक्तिहरू पनि दोषी त छन् त। ती कुराहरूलाई पनि बालेन शाह जस्तो नेतृत्व गर्ने व्यक्तित्वले तिनलाई पनि खोज्नु पर्यो क्या होइन।
होइन, बालेन शाह कसरी लिनुहुन्छ उहाँको कामहरूलाई कसरी लिनु भएको छ तपाईँले?
उहाँले गर्नुभएको काम त राम्रो छ अहिलेसम्मको लागि। र अर्को कुरा म चाहिँ के भन्न चाहन्छु भने, अहिले अघि नै पनि मैले भने, हाम्रो यहाँनिर एउटा यतातिर बिल्डिङ बनाउँदैछ।
हजुर हजुर
अब तपाईँहरूले पनि अहिले आँखाले देख्नुभयो होला, यहाँ पानी फालिरहेछन् यहाँ बाहिर। हामीले पटकौँ पटक गएर यो बाटोमा यो हिलो पानी फाल्नु हुँदैन, तपाईँले मिल्दैन, तपाईँको काम नगर्नु भने होइन, हामीले तपाईँको व्यवस्थित गरेर फाल्नुहोस् भन्दाखेरि बाटोमा फालिराख्नु भएको छ, उहाँहरूले अटेर गरेर राख्नु भएको छ। तर के हुन्छ भने त्यो बाटोमा पानी फाल्दाखेरि हिलो हुने भयो, सुक्दाखेरि चाहिँ धुलो उडेर चाहिँ मान्छे हिँड्नै नहुने हुन्छ होइन, मुखमा आउने आँखामा आउने मान्छे हिँड्नै नहुने हुन्छ।
हो।
सायद तपाईँहरूले पनि देख्नुभयो होला। र यस्ता कुराहरू चाहिँ नियन्त्रण गर्दै लानु पऱ्यो नि त होइन।
होइन, काठमाडौँमा तपाईँको डेङ्गु फैलिएको छ, मान्छे चाहिँ तपाईँको भोकभोकै मरिरहेको अवस्था छ होइन।
भोलि
यहाँ नेताहरूको चैन छ, तपाईँको जनताहरू जहिले पनि तपाईँको सडक गल्लीहरूमा यसरी धुलो खाएर हिलो खाएर एउटा सिटामोल खानु नपाएर मर्नुपर्ने अवस्था आयो। किन जनताहरूले चाहिँ आज नेताहरूलाई घचघचाउन सकेन? तपाईँ हामीले दोषी देख्यौँ नि त यो बारेमा त।
यो विषयमा त अब चेतनाको स्तरमा डिपेन्ड हुने कुरा हो यो चाहिँ होइन।
हजुर हजुर हजुर
अब अहिले राजनीतिक दललाई र स्वतन्त्र भन्ने कुरा आइसकेको छ होइन।
हो, आज अब चुनाव पनि नजिक छ, घर दैलोमा छ दसैँ सँगसँगै।
अब चुनाव
के भन्नुहुन्छ जनताहरूलाई, तमाम भोटर्सहरूलाई, सम्मानित जनताहरूलाई के भन्नुहुन्छ? जनताभन्दा ठुलो अदालत को हुनसक्छ यो संसारमा?
अब जसले काम गर्छ, जसले नेतृत्व सबलसँग लिन्छ त्यो मान्छेलाई जिताउनुपर्छ, त्यस्तो मान्छेहरूले चाहिँ नेतृत्वमा पुर्याउनुपर्छ। जो चाहिँ आफन्तलाई साथ दिने, जो चाहिँ भ्रष्टाचारी गर्ने व्यक्तित्वलाई साथ दिने, जो चाहिँ अनैतिक काम गर्ने, जस्तै निर्माण सम्पन्न दिने, खोलामाथि नक्सा पास गरिदिने व्यक्तिहरूलाई त खोज तलास गरेर गर्ने
होइन, खोलै नभएको ठाउँमा चाहिँ तपाईँको अर्बौँको पुल बनाएको छ नि यी ठटाहरूले, यी ठगहरूले।
हो,
अनि
त्यस्ताहरूले त कारवाही गर्ने व्यक्ति त जन्मिनु पर्यो, आउनु पर्यो अगाडि, फ्रन्ट साइडमा आउनुपर्छ, नेतृत्वमा पनि आउनु पर्यो, राजनीतिमा आउनु पर्यो।
तपाईँ पनि कुनै पार्टीसँग संलग्न हुनुहुन्छ होला, तपाईँ पनि?
अब हामी त व्यापारी हौँ, हामी व्यापारी हौँ, यो तरकारी व्यापार गर्ने मान्छे हौँ हामी।
हजुर, व्यापारी हो भनेपछि तपाईँको भोट चाहिँ केमा जान्छ त?
अब भोट त अब स्वविवेकको कुरा हो होइन।
हजुर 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 होइन, अरूलाई सन्देश के दिनुहुन्छ?
अब अहिलेसम्म
तपाईँ युवा चाहिँ यहाँको समाजसेवी हुनुहुन्छ, सक्रिय मान्छे हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ।
अब युवाहरूलाई जसले काम गर्छ, जसले सही सलामत स्वस्थ काम गर्छ होइन, स्वस्थ प्रतिस्पर्धा गरेर आएको हुन्छ, त्यस्ता व्यक्तिलाई चाहिँ भोट हालौँ होइन, त्यस्ता व्यक्तिलाई जिताउँ भन्न चाहन्छु।
हामीले 20 वर्षदेखि समाजसेवा गरेको हामीलाई सुन्छ। मलाई अहिले तपाईँहरूको मिडियामा म डक्टर भन्ने बित्तिकै तपाईँहरूले पत्याएर तल डक्टर लेखिदिइहाल्ने, मेरो बारेमा बुझ्नु पर्दैन, जान्नु पर्दैन। हो, यस्ता कुराहरू मिडियाले पनि बुझ्नुपर्छ। हामीबाट कहीँ कमी कमजोरी छ भने हामीले पनि बुझ्नुपर्छ। सरसल्लाह गरेर अगाडि हिँड्न सक्यो भने मिडियाको एउटा धर्म भनेको जस्ताको त्यस्तै देखाइदिने हो। तर के हो त यथास्थिति, के हो त वास्तविकता, त्योतिर त मिडिया पनि त जानु पर्यो।
होइन, जस्तो कतिपय ठाउँ तपाईँले सुरुबाट चाहिँ जसरी भोटको अभियान जसरी चलिरहेको थियो,
अब तपाईँको बानेश्वरको अपोजिट, सुन्नु सुन्नु सुन्नु, बानेश्वरको अपोजिटमा हानेको छ, मिडियाले के लेख्दैछ? संसद भवन हान्यो भनेर लेख्दैछ, संसद भवन हानेको छ। हो, यस्ता कुराहरूमा चाहिँ सच्याउनुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ।
होइन, कोही कसैले त बालेनको डोजरले कुखुरा खेदायो पनि भनेको छ नि त कतिपयले।
मिडियालाई छुट छैन, कसैलाई पनि छुट। अब त्यो कुखुरा खेदा भन्यो, कसैले पराया खेदा भन्यो, कसैले हिजो संसद भवन हान्यो भने संसद भवनलाई कतै छोएको छ र संसद भवनको अपोजिटमा जो कानुन विपरीत छन् तिनलाई छोएको हो नि त। हो, यस्ता कुराहरूमा जनतामा भ्रम हामीले पनि पार्नुहुन्न।
हजुर,
तपाईँहरू भनेको त चौथो अङ्ग हो राज्यको, झन् त्यो माथि तपाईँहरूले नै भ्रम पारिदिनु भने के हुन्छ?
र कतिपयले सुनिल सर, जस्तो तपाईँले चाहिँ सुरुवाती भोटिङको चाहिँ अवस्थादेखि तपाईँले बालेनजीलाई चाहिँ 37 साल जस्तो ठिङ्ग भएर तपाईँले सपोर्ट गर्नुभएको थियो, यद्यपि त मलाई आजसम्म पनि एउटा आरोप लागिरहेको छ भने डोजरको पछाडि पछाडि कुदेर सुनिल चाहिँ चर्चा कमाउनलाई हिँडिरहेछ भनेर तपाईँलाई आरोप लागिरहेको छ कुसुलेहरूले, के भन्नुहुन्छ यो बारेमा?
अब यो कुसुले सुसुलेको पछाडि म लाग्दिनँ होइन, म काम गर्ने मान्छे हो, म काममा विश्वास राख्ने मान्छे हो। कुसुलेले के गर्छ, अधिकांश 95% भन्दा बढ्ता जनता हामीसँग खुसी छन्। किन खुसी छन् भने म त फिल्डमा छु नि त, म अरू जस्तो बोलेर मिडियामा ठुला ठुला स्वरले मात्र बोल्ने, ठुला ठुला कुरा मात्र गर्ने, बालेनजीलाई सपोर्ट र साथ दिन्छु भन्ने, तर नदिने मान्छे त होइन। म त हिजो तपाईँले अघि आफैले भन्नुभयो, चुनाव चाकाभन्दा अगाडिदेखिबाट सपोर्ट र साथ अहिलेसम्म पनि दिइरहेको छु, फिल्डमा बसेको छु, हेरेको छु, देखेको छु। मैले जति फिल्ड रिपोर्टहरू कसैलाई थाहा होला, ग्राउन्ड रियालिटी कसैलाई थाहा होला?
हरेक ग्राउन्ड रियालिटी मैले पनि बुझेको छु। त्यसैले गर्दाखेरि जो हिजो भत्केका थिए, जो हामीसँग हिजो ती रुष्ट भएका छन्, ती मानिस अहिले हामीसँग बिहान बेलुका तपाईँका 6 बजीदेखि 9 बजीसम्म तपाईँहरूको क्यामेरा लिएर आउनुहोस्, हाम्रो अभियानमा हाम्रोसँग भोलिन्टियरको ज्याकेट लाएर हिँड्नुहुन्छ। हामीलाई सबैभन्दा ठुलो उपलब्धि त्यो हो।
भनेपछि तपाईँले कतै गलत गर्नु भएको छैन, सबै अध्ययन गरेर गर्नुभएको छ होइन त?
हामी गलत त गर्दै गर्दैनौँ, गलत गर्नको लागि हामीलाई पनि छुट छैन।
राम्रो छ, सबै 100% राम्रो गर्नुभएको छ। भनेपछि टुकुचामा त तपाईँहरू चुक्नुभयो नि।
टुकुचाको कुरा नगर्नुहोस्, टुकुचामा प्रेस स्टे अर्डर हो, कानुनभन्दा माथि कोही पनि जान सक्दैन, कानुन विपरीत कोही पनि जान सक्दैन।
हजुर
अरूले कानुन मिच्यो भनेर हामी संरचनाहरू त्यो भड्काउँदै हिँडेका छौँ।
होइन, टुकुचा कसरी अगाडि बढ्छ यो पनि प्रश्न बनाइदिनु।
सुन्नुहोस्, त्यो अब अदालतले छोडिसकेपछि त्यसको बारेमा थप होमवर्क हुन्छ, गृह कार्य हुन्छ, छलफल हुन्छ, त्यसका मानिसहरू हुन्छन्, तीसँग कुरा गरिसकेपछि त अगाडि बढ्छ। किनभने केही विषयमा आफूलाई थाहा नभइकन तपाईँहरू जस्तो लोकप्रिय मिडियाबाट हावा बोलिदिनु हुँदैन। त्यहाँ तपाईँको स्टे अर्डर जारी भएको छ, जस्तै नर्विकमा भयो, त्यहाँ भयो, कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यसैले गर्दा त्यसको बारेमा गृह कार्य भइरहेको छ, छलफल भइरहेको
र जनतालाई हाम्रो घर दैलोमा दसैँ लगाइसकेको छ, आज तपाईँहरू सडकमा चाहिँ डोजर लिएर घुमिराख्नु भएको छ, दसैँ मनाउनु पर्दैन तपाईँहरूले?
छ। तपाईँहरू मनाउनुहोस्, हामी सुव्यवस्थित काठमाडौँ बनाउँछौँ, सुग्घर सफा सुन्दर काठमाडौँ बनाउँछौँ। तपाईँलाई बाइक लिएर हिँड्नको लागि सफा बनाइन्छौँ, ब्रुमर लगाइरहेछौँ, तपाईँलाई भोलि रुगा नलागोस्, तपाईँलाई भोलि ज्वरो नआओस्, डेङ्गु नलागोस्।
होइन, तपाईँको स्टाफहरूलाई दसैँ मनाउनु पर्दैन भने महानगर प्रहरीहरूलाई चाहिँ तपाईँले जसरी अहिले चाहिँ यहाँ हजुर
अहिले दसैँ लागेको छैन, हिजो घटस्थापना हो, फुलपातीबाट लाग्ने हो दसैँ भने। कहाँ तपाईँ अहिले घटस्थापना भोलिपल्ट दसैँ लाग्यो भनिदिने, त्यसमा सबै अफिसहरू बन्द गरिदिने, अहिले नै सबै निकाय बन्द गरिदिने।
भनेपछि दसैँ पनि मनाउनुहुन्न तपाईँहरू, दसैँ पनि मनाउनुहुन्न यसपालि।
सुन्नुहोस् न, दसैँ मनाउनु, दसैँ त सबैले मनाउनुपर्छ, हाम्रो चाडपर्व कोही मनाउँदैनौँ, सबैले मनाउँछ नि। चाडपर्व धुमधामका साथ जसले जसरी सकिन्छ त्यसरी मनाउँछ नि। त्यसैले गर्दाखेरि अहिले तपाईँको हिजो जस्तै घटस्थापना थियो, सार्वजनिक बिदा थियो हिजो, तर नगरपालिकाको हिजो सार्वजनिक बिदा थिएन, म आफै अफिसमा थिएँ। त्यसैले गर्दाखेरि यसरी खटिरहेको मानिसहरूलाई सबैले सपोर्ट र साथ दिन सक्यो भने बल्ल रिजल्ट निक्लिन्छ, बल्ल आउटपुट दिन सकिन्छ। समग्रमा काठमाडौँ बन्नु भनेको हामी सबैको लागि फाइदा हो, काठमाडौँ व्यवस्थित हुनु भनेको हामी सबैको लागि फाइदा हो, काठमाडौँ सफा सुन्दर हराभरा हुनु भनेको सबैको लागि फाइदा हो। त्यसैले गर्दा सबै मिलेर बनाऊ।
भनेपछि जसरी नेताहरूले जसरी सिङ्गापुरलाई झिङ्गापुर बनाए, हाम्रो त्यो सिङ्गापुरभन्दा राम्रो देशलाई झिङ्गापुर बनाए, त्यसरी नै तपाईँहरू अब चाहिँ काठमाडौँलाई हजुर
हामी सिङ्गापुर पनि बनाउँदैनौँ, हामी तपाईँको कुनै पनि देशमा स्विजरल्यान्ड बनाउँदैनौँ, हामी हाम्रो नेपाल हिजो जस्तो थियो त्यस्तै बनाउँछौँ, सुन्दर सफा हराभरा काठमाडौँ बनाउँछौँ।
स्वर्ग बनाउनुहुन्छ तपाईँहरू।
त्यो अभियानमा हामी लाग्छौँ।
हिजो सिङ्गापुर बनाउँछु भनेर झिङ्गापुर बनाएका उदाहरणहरू छन् है सुरु सर।
सिङ्गापुर त्यो अरूले कसले गर्यो भने छोडिदिनुहोस् न, त्यतातिर नजानुहोस्। हामीले त गरे होइन नि त, हामीले कुनै राज्यको बजेट लिएर दुरुपयोग गरेका छौँ र केही नराम्रो काम गरेका छौँ, भएका त दिनदेखि गरिबलाई बाँडेर खाउँ दिएर खाउँ भन्ने मान्छे, हामीले केही दुरुपयोग गरेका छैनौँ।
हजुर।
हामी त कमसेकम यो एउटा काठमाडौँ भनेको राजधानी हो, राजधानी सुन्दर सफा हराभरा बनाउँ भनेर त्यो अभियानमा लागेका हौँ। त्यसैले गर्दाखेरि एउटा नागरिकको पनि कर्तव्य हुन्छ, त्यो नागरिकले गर्नुपर्छ। तपाईँ हामी सबै नागरिक हो, पहिला पहिला क्यामेरा त पछिको कुरा हो, पत्रकार पछिको, पहिला हामी सबैजना यो देशको एउटा जिम्मेवार नागरिक हो। नागरिकले आफ्नो ठाउँबाट यो भूमिका खेलिदिनुपर्छ।